आज म तपाईहरुलाई पाचन प्रक्रिया सम्बन्धी योग भिडियो लिएर आएको छु। सबैभन्दा पहिलो आसनामा तपाईहरुले ट्रायंगल पोज गर्न सक्नुहुनेछ। दोस्रो आसनामा उत्कट आसना अथवा चेयर पोज पनि गर्न सक्नुहुनेछ। तेस्रो योगासनामा पश्चिमोत्तासन अथवा सिटेड फरवर्ड फोल्ड योगासना पनि गर्न सक्नुहुनेछ। यो पेटको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि तपाईहरुले धनुर्वक्र आसना पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो पेटको मसाजको लागि र पाचन प्रक्रियामा राम्रो भूमिका खेल्छ। र योलाई भनिन्छ अपान आसना अथवा पवनमुक्त आसना भनेर भनिन्छ। यो पनि ग्यास रिलिजिङको लागि एकदमै राम्रो योगासना हो। त्यसपछि तपाईहरुले प्राणायाममा चाहिँ डायफ्रामिक ब्रिदिङ पनि अपनाउन सक्नुहुनेछ। यसले पनि पेटको लागि एकदमै राम्रो गर्ने गर्छ। र त्यसपछि फेरि तपाईहरुले भस्त्रिका पनि गर्न सक्नुहुनेछ। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईहरुलाई पाचन प्रक्रियाको लागि योग भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही सूचनाको आधारबाट तपाईहरुले मेरो भिडियोलाई सबभन्दा पहिला हेरेर लाइक, कमेन्ट, सेयर सबै चिजहरू चाहिँ गर्न सक्नुहुनेछ। अब सबैभन्दा बुझ्न पर्ने के हो त भन्दा पाचन प्रक्रिया भनेको के हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। हाम्रो मुखबाट लिएर देखि एनससम्म चाहिँ सम्पूर्ण जुन चाहिँ खाना सम्बन्धी, पचाउने सम्बन्धीदेखि लिएर मलद्वार अथवा मल फाल्ने सम्मका यिनी प्रक्रियालाई हामीले भनिन्छ पाचन प्रक्रिया। जब हामी खाना खान्छौँ, खाइसकेपछि त्यसलाई हामीले टुक्राउने, ब्रेकडाउन गर्ने प्रक्रिया सुरु हुन्छ। ब्रेक गरिसकेपछि त्यो खानालाई इनर्जीमा परिवर्तन गर्नको लागि फेरि रक्तकोषसम्म पुर्याउने काम पनि हुन्छ। र जब फेरि जो इनर्जीमा युज भइसकेपछि वेस्ट पार्ट अथवा हामीलाई नचाहिने पार्ट हुन्छ त्यो फेरि मलद्वारबाट हामीले बाहिर मलको माध्यमबाट, पिसाबको माध्यमबाट चाहिँ बाहिर निकाल्ने यिनी सम्पूर्ण प्रक्रियामा चाहिँ पाचन प्रक्रिया पर्दछ। ताकि यो आजको भिडियो भनेको ग्यासको लागि, एसिडिटीको लागि अथवा कन्स्टिपेसनको लागि मात्रै होइन कि ओभरअल हाम्रो डाइजेस्टिभ सिस्टम कसरी बलियो बनाउन सकिन्छ भन्ने बारेमा केन्द्रित रहेको छ। त्यसको लागि चाहिँ तपाईँले विभिन्न टेक्निकहरू अपनाउन पर्ने हुन्छ। त्यसमा चाहिँ सबभन्दा पहिला तपाईँहरूले खानपानमा चाहिँ एकदमै ध्यान दिनुहोला। खानपानको लागि चाहिँ तपाईँहरूले एकदम राम्रो ग्रिनी भेजिटेबल्सहरू खानुहोस्, त्यस्तै गरेर फ्रुट्सहरू खानुहोस्। त्यसै गरेर फेरि तपाईँले यो के अरे कुबिन्नो एकदमै राम्रो हुन्छ पेटको लागि, कुबिन्नो खान सक्नुहुन्छ पेठा बनाएर। त्यसै गरेर फेरि लौकाको जुस खान सक्नुहुनेछ। त्यसै गरेर फेरि फलफुलहरूमा चाहिँ स्याउ भयो, अङ्गुर भयो, त्यसपछि अनार भयो, त्यसपछि फेरि यो नरिवलको पानी भयो, त्यसै गरेर फेरि पपिता भयो। यिनी चिजहरूलाई चाहिँ जुन जुन चिजहरू हाम्रो शरीरको लागि सात्विक टाइपको छ तिनीहरूलाई चाहिँ एप्लाई गर्न सक्नुहुनेछ र प्रोबायोटिक फुडहरूलाई पनि फोकस गर्न सक्नुहुनेछ। किन भन्दा हाम्रो शरीरमा विभिन्न ब्याक्टेरिया, ब्याड ब्याक्टेरियाहरूले असर गर्यो भने हामी बिरामी हुने हो भने हाम्रो गुड ब्याक्टेरिया फसाल्न हाम्रो शरीरमा मजबुत बनाउनको लागि चाहिँ दही भयो, त्यसपछि फेरि योगरुट भयो, त्यसै गरेर फेरि मही भयो, यिनी चिजहरूलाई पनि तपाईँहरूले आफ्नो खानपानमा चाहिँ समावेश गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र त्यसै गरेर फेरि तपाईँले सकारात्मक सोचको चिन्तन मनन गर्नुहोला। योगहरू गर्दा चाहिँ एकदम राम्रोसँग नियम पुऱ्याएर गर्नुहोला र धेरैको बाहिरका कुराहरूलाई, नचाहिने कुराहरूलाई, अननेसेसरी कुराहरूलाई चाहिँ बेवास्ता गरिदिनु होला। र समयमा एकदम राम्ररी सुत्ने, त्यसपछि 8 घन्टालाई कम्प्लिटेड गर्ने, त्यसपछि बिहानमा उठेर फेरि खाना पिउँदा पनि, पानी पिउँदा पनि बिस्तारै सिप सिप गरेर पिउने र प्रशस्त मात्रामा पानी पनि खाने। त्यसपछि तपाईँहरूले 8 घन्टा स्लिपलाई कम्प्लिटेड गर्नुहोला जसरी पनि। र खाना चपाउँदा एकदम चपाएर खानुहोला, एकदम 32 पटक चपाउने। र खानाखेरि तपाईँले कमसेकम पनि एउटा रुटिन बनाउनुहोस्। घाम झुल्किने भन्दा पहिले, पहिलाका बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो नि हामीलाई, खाना चाहिँ घाम डुब्नभन्दा पहिले खानुपर्छ भन्नुहुन्थ्यो। सेम सिस्टम अपनाउने, मिताहारा अपनाउनु होला। भनेको खानाको 4 भागमा 2 भाग ठोस खाने, 1 भाग तरल खाने र 1 भाग चाहिँ खाली राखिदिने। पहिलो योगासना, विभिन्न योगासना मध्ये पहिलो योगासनामा त्रिकोण आसना गर्न सक्नुहुनेछ। यो एकदम पुरानो पहिलाको त्रिकोण आसना हो। यो खुट्टालाई एकै ठाउँमा राख्नुहोस्, सोल्डर ब्याक गर्दै सास लिँदै 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गरेर अगाडि हेर्नुहोस्, 2 3 4 5 6 इन्हेलिङ गर्दै फेरि नभए अलि बेरसम्म लेख्न स्ट्याटिक भेरिएसन पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो पेटको लागि चाहिँ राम्रो हुने गर्छ, काफ मसलको लागि, पेटको लागि। काफ मसल पनि हाम्रो पाचन प्रक्रियाको लागि एकदम राम्रो अङ्ग अर्गानमा गनिएको छ। त्यसपछि बिस्तारै यसैलाई चाहिँ 2-3 पटक दोहोऱ्याएर गर्नु होला। मैले चाहिँ एक पटक मात्रै देखाएको छु तपाईँहरूलाई। अब दोस्रो योगासनमा तपाईँले उत्कट आसना गर्न सक्नुहुन्छ। बिस्तारै सास लिँदै माथि आउनुहोस्, फेरि बिस्तारै सास फाल्दै तल आउनुहोस् र केही बेरसम्म यो पोजिसनमा रहनुहोला र त्यसपछि फेरि सास फाल्दै माथि आएर फेरि 6 सेकेन्डसम्म माथि रोकिदिनु होला। फेरि 6 सेकेन्डसम्म 1 2 3 4 5 6, फेरि इन्हेलिङ 1 2 3 गर्नु होला। यसलाई उत्कट आसना भनिन्छ। यो पेटको लागि, काफ मसलहरूलाई मजबुत गराउनको लागि पनि अथवा तिघ्राहरूलाई मजबुत गराउनको लागि पनि एकदम राम्रो यो आसनामा पर्दछ। त्यसपछि फेरि तपाईँहरूले वज्रासनामा एकछिन बस्नुहोस् र वज्रासनापछि तपाईँहरूले अर्को पश्चिम उत्तासन गर्न सक्नुहुन्छ। पश्चिम उत्तासन भनेको पश्चिम भनेको हाम्रो पछाडिको मसलहरूलाई स्ट्रेचिङ गर्ने भएर यसको नाम चाहिँ पश्चिम उत्तासन भनेर राखिएको हो। र यसले पछाडिकोलाई मात्रै नभएर अगाडिको मसलहरूलाई पनि कम्प्रेस गर्ने भएको कारणले गर्दा चाहिँ यो पाचन प्रक्रियामा राम्रो हुन्छ। बिस्तारै हातलाई चाहिँ तल जमिनसँग सिधा राख्नुहोस्, तपाईँको हत्केलालाई तलतिर फर्काइदिनुहोस्। सास लिँदै बिस्तारै पछाडि फर्किनुहोस् र सास फाल्दै अगाडि आउनु होला है त। बिस्तारै ल सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, होल्ड 2 3 4 5 6 गर्दै अथवा अलि बेर पनि रोक्न सक्नुहुन्छ। सास लिँदै 1 2 3 गर्नुहोस्। फेरि यसैलाई फेरि तपाईँले डाइनामिक भेरिएसनमा छिटो छिटो पुसअप जस्तो गरेर सेटअप जस्तो गरेर 1 2 3 छिटो छिटो गरेर पनि गर्न सक्नुहुनेछ। यसलाई डाइनामिक भेरिएसन भनिन्छ। त्यसै गरी फेरि सास फाल्दै जाने र केही बेरसम्म लामो समयसम्म त्यही आसनामा बसिन्छ भने त्यसलाई हामीले भनिन्छ स्ट्याटिक भेरिएसन भनिन्छ। यदि हाई ब्लड प्रेसर सुगरहरू त्यस्तो छ भने चाहिँ तपाईँले स्ट्याटिक भेरिएसन अपनाउन सक्नुहुनेछ, नत्र नर्मलमा तपाईँले रेसियोमै गर्दा चाहिँ राम्रो हुनेछ। यो पनि हाम्रो पेटको लागि, कम्मरको लागि र विभिन्न प्रकारका चिजहरूलाई पोजिटिभ सकारात्मक सोचहरूलाई अगाडि बढाउनको लागि पनि यो योगासना पनि राम्रो हुन्छ। तपाईँले एप्लाई गरिदिनु होला। बिस्तारै फेरि सास लिनुहोस्, सास फाल्नुहोस्। नर्मल सासमा चाहिँ केही बेरसम्म खडा भइसकेपछि सास लिँदै चाहिँ जानुहोला। र अब म तपाईँलाई बिस्तारै केही सुतेर गर्ने योगासना दाहिने साइडतिर सुत्नुहोस् र बिस्तारै एउटा सुतेर गर्ने पेटको बलमा सुत्नेमा एउटा आसना धनुर्वक्र आसना गर्न सक्नुहुनेछ। पहिला खुट्टालाई खुम्चाइदिनुहोस् घुँडाबाट र अर्को हातलाई दुईवटा हातलाई लिएर चाहिँ यो एङ्कललाई छोप्नुहोस् कुर्कुच्चालाई र बिस्तारै सास फाल बिस्तारै फेरि यो आसना बसिसकेपछि बिस्तारै सासलाई चाहिँ लिँदै माथि आउनु होला है। आर्च ब्याक गरेर चाहिँ त्यहाँ धनुषको जस्तो आकार बन्छ, त्यसैलाई हामीले भनिन्छ धनुर्वक्र आसना भनेर भनिन्छ। यो पनि एकदमै राम्रो आसनामा पर्दछ। पेटको लागि, कम्मरको लागि, ढाडको लागि, पछाडिको लागि, सबै चिजको लागि राम्रो छ। ओभरअल यो पेटको साइडको मांसपेशीहरूलाई, बोसोहरूलाई पगाल्नको लागि पनि राम्रो हुन्छ। केही बेरसम्म मकर आसनामा एकदम एकछिन आराम गर्नुहोस् र त्यसपछि फेरि तपाईँहरू सुपाइन पोजिसन अथवा ढाडको बलमा सुतेर गर्ने योगासनामा चाहिँ एउटा योगासना गर्न सक्नुहुनेछ। त्यो चाहिँ पवनमुक्त आसना अथवा अपान आसना अथवा विन्ड रिलिभिङ योगा पोस्चर भन्छ। त्यसलाई चाहिँ हाम्रो शरीरमा भएको विकारका चिजलाई निष्कासित गर्ने आसना भएको भएर यसको नाम चाहिँ पवनमुक्त आसना भएको। सास लिनुहोस्, सास फाल्दै दुईटै खुट्टा लिएर छातीमा राखिदिनुहोस् र चेपुले चाहिँ घुँडालाई छुनुहोस्, केही क्षणसम्म यसमा बस्नुहोस्। यसलाई अपान आसना भनिन्छ अथवा पवनमुक्त। यो पनि पेटको लागि, प्यारास्टाइसिस मुभमेन्टको लागि, ग्यासको लागि, स्पेसली हाम्रो शरीरमा भएको वेस्टेड पार्टलाई बाहिर निकाल्नको लागि पनि एकदमै राम्रो भूमिका खेल्नेछ। तपाईँले यसलाई पनि आफ्नो डेली रुटिनमा चाहिँ समावेश गर्न सक्नुहुनेछ। सास बिस्तारै फेरि नर्मल सास लिँदै जानुहोस् र नर्मल सासमा फेरि बिस्तारै दुईवटा खुट्टा खुम्चाइदिनुहोस् र अब बेली ब्रिदिङ अथवा डायफ्रामिक ब्रिदिङ गर्न सक्नुहुन्छ। खुट्टालाई चाहिँ लगभग एक डेढ फिट 2 फिट जति डिस्टेन्समा राखिदिनुहोस्। दाहिने हातलाई चाहिँ नाइटोको एरियामा राखिदिनुहोस्, देब्रे हातलाई म्याटमा राखिदिनुहोस् र माथितिर फर्काएर राखिदिनुहोस्। अब बिस्तारै सास लिँदा चाहिँ तपाईँको पेट फुल्नेछ र सास फाल्दा चाहिँ पेट खुम्चिनेछ। 3 सेकेन्डसम्म सास लिने र 3 सेकेन्डसम्म फाल्ने गर्न पनि सक्नुहुन्छ। 5 सेकेन्डदेखि 5 सेकेन्ड पनि गर्न सक्नुहुन्छ, 10 सेकेन्डदेखि 10 सेकेन्ड पनि गर्न सक्नुहुन्छ, तपाईँको क्षमता अनुसार। अब सास लिँदै 1 2 3 अप गर्नु, सास फाल्दै 1 2 3 डाउन गर्नु। यही प्रक्रिया चाहिँ सुरु हुन्छ। पहिला सुरुमा तपाईँले ट्राई गर्दा चाहिँ यसलाई 3 सेकेन्ड टु 3 सेकेन्ड गर्नु होला। 3 सेकेन्ड भनेको जसले पनि बिगिनरको अथवा सुरुमा गर्ने मान्छेहरू पनि गर्न सकिन्छ। बिस्तारै क्षमता बढ्दै गयो भने तपाईँले 10-10 सेकेन्ड 5-5 सेकेन्डसम्म तपाईँको आफ्नो क्षमता अनुसार चाहिँ सासलाई लिने, लामोसँग लिने र सासलाई लामोसँग फाल्ने चाहिँ गर्न सक्नुहुनेछ। यो पनि हाम्रो डायफ्रामिक मसलको लागि मात्रै भएन, यसले पाचन प्रक्रिया पनि एकदम राम्रो, छाती फुले जस्तो हुने, ग्यासको मात्रा शरीरमा बढी हुने, ढुस्स हुने, त्यसपछि फेरि असजिलो महसुस हुने, त्यस्ताको लागि पनि यसले एकदम राम्रो गर्छ। र यसले मात्रै प्राणायामको रूपमा चाहिँ यो मैले इन्क्लुड गरेको छु। अब म तपाईँलाई पहिला वज्र आसनामा बस्नुहोस्। वज्र आसना पनि राम्रो हुन्छ र वज्र आसनामा पाचन प्रक्रियामा एकदम राम्रो हुने भएको कारणले गर्दा यो वज्र आसनामा बसेर भास्त्रिका प्राणायाम गर्नु होला। भास्त्रिका भनेको लो बेली फ्ल्यापिङ भनिन्छ इङ्ग्लिसमा। यसले चाहिँ तल्लो पेटलाई चाहिँ सास लिँदा फाल्दा फोर्सफुल्ली गर्ने र पेटलाई भित्र बाहिर भित्र बाहिर गर्दै गर्ने हो भने पेटमा चाहिँ एकदम राम्रोसँग कम्प्रेस हुन जान्छ। जस्तै आरान दाईले चाहिँ आरान लगाएर त्यो हँसिया हतियार बनाए जस्तो अथवा तातोले गलाएर सेप निकाले जस्तो यसले पनि ग्यास, शरीरको ग्यास, प्राणवायु, अपानवायु बिचको सम्बन्ध राम्रो राख्नको लागि, वेस्टेड पार्टलाई बाहिर निकाल्नको लागि पनि धेरै राम्रो हुनेछ। सबभन्दा पहिला चाहिँ चिन मुद्रा अथवा कुनै मुद्रा गराइदिनुहोस्, वायु मुद्रा, चिन मुद्रा, कुनै मुद्रा। सास लिनुहोस्, सास फाल्नुहोस्। सास लिँदा पनि फोर्सफुल्ली, सास फाल्दा पनि फोर्सफुल्ली र टोटल्ली फोकस गर्ने भनेको चाहिँ पेटको एरियालाई भित्र र बाहिर, भित्र र बाहिर गराइदिनु होला। यो पनि भास्त्रिका पनि एकदमै राम्रो हुन्छ। तपाईँले यसले चाहिँ शरीरलाई चाहिँ एउटा मणिपुर चक्रलाई एकदमै राम्रोसँग एक्टिभेट गर्नलाई काम गर्ने भएको कारणले गर्दा हाम्रो पाचन प्रक्रियादेखि अपसेटहरू हुने, समस्या हुने, दुख्ने हुन्छ, त्यो चाहिँ टोटल्ली निर्मूल भएर जानेछ। यसलाई पनि तपाईँले आफ्नो योगासनामा चाहिँ समावेश गर्न सक्नुहुनेछ। अब आजको भिडियो भनेको चाहिँ टोटल्ली पाचन प्रक्रियासँग सम्बन्धित थियो। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र आउँदा दिनहरूमा मैले तपाईँलाई यस्ता राम्रा ज्ञान गुणका कुराहरू, विभिन्न योग सम्बन्धी नलेजहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले बिस्तारै गर्नुहोला, स्लोली गर्नुहोला र तपाईँले सबै योगासनाहरू गर्नैपर्छ भन्ने छैन। तपाईँलाई जुन जुन सजिलो लाग्छ, जुन शरीरले चाहिँ सपोर्ट गर्छ ती आसनाहरू गर्नुहोस् र गाह्रा आसनाहरू नगरिदिनुहोस्। र त्यस्तो भयो भने र रिल्याक्स गर्नुहोस्, बिचबिचमा बाल आसनामा बसेर रिल्याक्स गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्। अवश्य पनि तपाईँहरूको पाचन प्रक्रिया एक्टिभ रहनेछ।